यस्तो वचन सुनेर साह्रै हर्ष भएर धर्मराजले भन्नुभयो आफ्ना साइला भाइ अर्जुनलाई के भन्नुभयो भने, ए बाबु अर्जुन, फेरि किनभने गुरुको आदेश छ, तिमीले गएर द्वारिकानाथलाई लिएर आऊ। त्यहाँ नारायण जाउन लिनलाई
ए तिमीले पनि जाऊ न लिन।
नारायण। जब भगवान कृष्णलाई लिन जाऊ भनेपछि अर्जुन पनि फेर किनभनेदेखि अब द्वारिकानाथलाई अब ल्याउन पर्यो भनेर द्वारिकामा जब जानुभयो र द्वारिकानाथलाई जब गएपछि जब द्वारिकानाथलाई भेटेर भन्नुभयो, द्वारिकानाथले पनि भन्नुभयो, ए बाबु अर्जुन तिमी नारायण कति कारणले
भन भन कति
नारायण। जब कृष्ण प्रभु जगन्नाथ प्रभुले भन्नुभयो, हजुर कति कामले आउनुभयो भन्दाखेरि अर्जुन भन्न लागे, हे प्रभु, हे कृष्ण भगवान, हे प्रभु, आज मलाई मेरा दाई धर्मराजले नारायण न्युता दिनुभयो।
हामीलाई पनि
नारायण मेरा दाजु धर्मराजको न्युता लिएर हजुरलाई म आएको, अब के गर्ने भन्दाखेरिमा भगवान कृष्णजी पनि किनभने हेर त्यतिखेर अर्जुनका साथमा लागेर जब किनभने धर्मराजलाई भेट्न भनेर इन्द्रप्रस्थ महलमा नारायण भयो सवारी। भगवान जगन्नाथ प्रभु इन्द्रप्रस्थ महलमा सवारी हुनुभयो र जब सवारी भएपछि धर्मराजलाई भन्न लाग्नुभयो, हे धर्मराज, आज तिमीले मलाई कति कामले बोलायौ? किनभने आज मलाई के कारणले बोलाउनु भयो त? नारायण नै वचन। जब भगवान कृष्णलाई यसरी सोधेपछि भगवान कृष्णले भन्नुभयो, मलाई डाकेर ल्याउनु भयो, म चाहिँ आएँ, किन भन्दाखेरि मलाई साह्रै रहर छ, के गर्न पर्छ।
अब त्यो यज्ञका खातिरमा मैले के के गर्न पर्छ? त्यो यज्ञ चाहिँ त गर्नै पर्छ। त्यो यज्ञ गर्न मैले चाहिँ के गर्नुपर्छ त प्रभु कृष्णजी भनेर सोद्धाखेरि कृष्णजीले भन्नुभयो के भने, या धर्मराज, आज तिमीले हेर नारायण तिमीले सक्दैनौ। हे प्रभु कृष्णजी, आज मैले किन नसक्ने त भन्दा हेर तिमीले चारै देशका राजाहरूलाई जित्न पर्छ, धन सम्पत्ति बढाउनु पर्छ, कौडी शिर जम्मा गर्नुपर्छ। त्यस कारणले किनभने त्यो जरासन्ध राजा छ शक्तिशाली, त्यो साह्रै बलियो छ, त्यसलाई नमारिकन तिमीले यज्ञ गर्न सक्दैनौ, त्यसले छेडिन्छ क्या सारा आरण।
त्यसलाई नमारी हुँदैन।
त्यही कारणले तिमीले सक्दैनौ, त्यसलाई त नमारिकन हुँदैन। नारायण त्यही नै वचन ए हाम्रो नारायण। जब भगवान कृष्णले यसो भनेपछि भाइ भीमसेन चाहिँ सम्राट बलवान शक्तिका थिए। अब त्यो एउटा जरासन्ध त मार्न के छ र, म सारा निमर्छु परक्कै पारिदिन्छु भनेर भीमसेन चाहिँ लड्न भनेर अघि सरे। त्यसै बेला कृष्ण भगवान्ले भन्नुभयो क्या, हेर तिमीले घमण्ड गरेर हुँदैन, त्यो जरासन्ध साह्रै बलियो छ। नारायण अब खोइ बोलेका ए नारायण ए सक्दैनौ ए हेर हेर तिमीले सक्दैनौ। हेर भीमसेनका अगाडि त जरासन्ध के पनि होइन, म परक्क पारेर घाँटीले मात्र चुनिहाल्छु नि भन्ने आँट थियो। कृष्णले रोकिदिनु भयो र त्यसै बेला सक्दैनौ, त्यसलाई नमारिकन अब यज्ञ गर्न सकिँदैन। धर्मराजलाई उता पिर बन्ला, अब के गर्ने, अब त्यसलाई मार्नै सकिँदैन, भाइ नै मार्न सक्दैन भने कसले मार्छ त अब त्यस्ता सम्राटले भनेपछि धर्मराजलाई पिर पर्यो र धर्मराज भन्न लागे, ए कृष्ण प्रभु, अब म यो राज्य गर्दिनँ। नारायण ए जान्छु जङ्गलमा, ए लागे। अब म यो राज्य गर्दिनँ क्या, अब म जङ्गलमा जान्छु, म राज्य पनि गर्दिनँ। अब बिरालो लाग्यो, मैले यज्ञ गर्न लागेँ, यज्ञ गर्न पाइनँ भने किन बस्नु त यहाँ भनेर धर्मराजको यस्तो कुरा सुन्दाखेरि उता भाइ लडाइँ गर्न सक्दैनन् भनेपछि नि अर्जुन जुरुक्क उठेर भन्नुभयो, ए दाइ महाराज, हेर हामी यस्ता सम्राट चार भाइ छौँ, हामी छँदैमा जङ्गल जान भनेर आँट गर्नुभयो। नारायण ए जान हुँदैन।
अब हजुर जान हुँदैन, पानी त ल्याउनु पर्छ मलाई चाहिन्छ, म खान्छु। त्यही कारणले प्रभु नारायणका सामुन्नेमा गएर धनञ्जय सोध्न लागे फेरि क्या, ए प्रभु अब त्यो दुष्ट दानव जरासन्धलाई अब गएर नारायण ए मार्ने कसरी? नारायण ए बाबु अर्जुन हेर त साह्रै शक्तिशाली छ। खै पानी खै त मलाई त अलिकति पानी चाहिरहेको छ।
पानी
जब किनभनेदेखि त्यो साह्रै शक्तिशाली छ, साह्रै सम्राट छ, त्यसलाई केही गरे नि मार्न सकिँदैन। जब यस्तो वचन भनेको सुनेपछि अब के गरी जान्छ? त्यो दुष्ट शत्रुको घरमा जानलाई त फेरि सिधै ढोकामा पस्न पनि हुँदैन, सिधै गएर चिनिनु पनि हुँदैन भनेर दायाँ बायाँ छड्के कसरी जाने त? अब दुष्टका घरमा आफ्नो अनुहार लिएर जान पनि हुँदैन। त्यहाँमाथि कृष्णलाई त हावा गावा बनाएको क्या जरासन्धले, कृष्णलाई त कुटेर वरिपरि बस्नु नदिए कृष्णलाई त भगवान्लाई
17चोटि हराएको।
भने अब त्यस्ता कसरी जाने भन्दा अब ब्राह्मणको रूप गरेर क्या, तिनटैले ब्राह्मणको रूप गरेर भित्र जानुपर्छ। नारायण नै वचन। जब भगवान कृष्णजी परमात्मा जनार्दन भगवानको यस्तो वचन सुनेर अर्जुन र भीमसेन भगवान कृष्णले स्वरूप ब्राह्मणको रूप धरेर अब दुष्ट पापी जरासन्धको घरमा त पस्न पर्यो। अब कसरी जाने? जाने ठाउँ पनि हुँदैन, देखिनु पनि हुँदैन, चिनिनु पनि हुँदैन। त्यही कारणले अब कसरी जाने? नारायण पर्खाल तोडेर नारायण जरासन्धको घरमा जाँदाखेरि जब पर्खाल फुटाए चोरका चाहिँ घरमा भित्र जब पसेका थिए, त्यही बेला जब भित्र झरप्प पस्ने बित्तिकै जरासन्धको महल त नारायण लाग्यो कामनालाई। नारायण हेर जरासन्धको पर्खाल तोड्ने बित्तिकै घर त क्या सारा थरर कामो अति 72 सालको भैँचालो जस्तै भएछ क्या, त्यो 72 सालको भैँचालो जस्तै हर र हरियो। नारायण के को उसले काम